अब यो बारेमा खास गरी एउटा हाम्रो टिम छ, पारस खड्का सचिवजीको नेतृत्वमा 3 सदस्यीय एउटा चाहिँ एनपीएलको टिम छ कन्डक्ट गर्नका लागि, सबै तयारी गर्नका लागि उहाँले चाहिँ एकदम भित्री चाहिँ मेहनत गरिराख्नु भएको छ। मलाई दिएको रिपोर्ट अनुसार चाहिँ धेरै कुराको तयारी भइसकेको छ। त्यस कारणले मलाई लाग्छ अब डे बाई डे भोलिदेखि नै अब उहाँले एउटा खाका बनाउनुहुन्छ र विथिन 10 डेजभित्र एउटा बोर्ड मिटिङ राखेर त्यसबाट सबै कुराहरू चाहिँ निर्णय गरेर हामी अगाडि बढ्छौँ। फास्ट ट्र्याकबाट चाहिँ यो चाहिँ हामीले तोकेकै समयमा सम्पन्न गर्छौँ।
यो प्रिमियर लिगको जुन एउटा आज अनाउन्स गर्नुभएको छ, डेट पनि अनाउन्स भएको छ, लोगो पनि तपाईँहरूले अनावरण गर्नुभएको छ। यो भइरहँदाखेरि अलिकति प्रश्न यहाँलाई आउने चाहिँ अब गत संस्करणको जुन एउटा विवादित बनेको जुन नेपाल T20 league थियो, त्यसको विषयमा मानिसहरूले सोधिरहेका छन्, त्यतिखेरको पुरस्कार, खेलाडीहरूको पारिश्रमिक, यो विषयमा चाहिँ क्यानले के निर्णय गरेको छ अथवा?
होइन, पुरस्कारको बारेमा के थियो भने क्यानको दायित्व थिएन, तर प्लेयरको बारेमा के थियो भने कुनै कारणले भनौँ न टिमको मालिकहरूले पुरस्कार दिएन भने अल्टिमेटली प्लेयरको पैसा मर्नु हुँदैन भने क्यानको तत्कालीन कार्य समितिले बकाइदा निर्णय गरेको छ र एजिएमबाट पनि हामीले पास गरेका छौँ, प्लेयरको पैसा हामी मर्दैनौँ। अलिकति पेमेन्ट डिले हुनसक्छ, यसलाई चाहिँ संस्थागत रूपमा क्यानको पैसा हो, क्यानले चाहिँ होइन उत्पादन गरेको पैसा आफ्नै खेलाडीलाई दिनमा आपत्ति छैन। अब यसको कारणले अब दुईवटा टिमको 35-35% दिन बाँकी हो, धेरै पैसा छैन। 6वटा टिममध्ये भनौँ न 5वटा टिमको 100% गइसक्यो भन्नु पऱ्यो होइन, एउटा टिमको 70% छ भन्नु, यसरी बुझ्नु पऱ्यो होइन। एउटै टिमको जोड्दाखेरि यो धेरै छैन, यो चाहिँ क्यानले निर्णय गरेको छ। यसलाई चाहिँ हामी खेलाडीहरूसँगै कुरा गरेर यसलाई चाहिँ हामीले म्यानेज गर्छौँ। यसमा कुनै दुविधा छैन कि पैसा कसरी दियो, कहाँबाट दियो भन्ने कुरा होला, कुनै प्रश्न छैन। म भने यहाँलाई थाहा छ, नेपाल T20 league पनि मेरै कार्यकालमा सम्पन्न भएको, मैले उद्घाटन सत्रमा पनि भने अहिले होइन, कुनैको एक सिक्काको दुईवटा पाटो हुन्छ, काम गर्दै जाँदाखेरि त्यसको होइन नेगेटिभ पाटो कहिलेकाहीँ सक्रिय भइहाल्छ। हामी चाहिँ यसलाई चाहिँ एकदमै चाहिँ पोजिटिभली पुरानो कमी कमजोरीहरूलाई पनि सच्याउने अब त आधार छ नि त होइन, सिकेको छ, अनुभव छ, यसलाई चाहिँ मलाई लाग्छ सबैले एक रूपले बुझ्नुहुनेछ।
सकारात्मक रूपमा सुरुवात गर्नु होइन, त्यो अनुसारको आज एउटा माहौल जुन थियो, सायद हामीले लामो समयपछि नेपाली क्रिकेटमा यो माहौल देखिरहेका छौँ। अब जुन एउटा पछिल्लो पुरानो लिगहरू भनौँ, नेपाल T20 मात्र नभएर एभरेस्ट प्रिमियर लिग लगायत धेरैवटा मुद्दा मामिलाहरू भएन। अब यो नयाँ सुरुवात, यो सुखद सुरुवातमा बाधा अडचन केही नआउने, यो नपर्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
होइन, अलिकति बाधा अडचन चाहिँ लिग चाहिँ रुक्दैन, लिग हुन्छ सब, किन भनेपछि के को अडचन, सरकार सबै खालको पोजिटिभ, आइसिसीले फुली हामीलाई जुन खालको सपोर्ट गरेको छ, अहिले कार्य समिति चाहिँ एकदम मेहनत गरेर काम गर्छ र सबैको नेपाली भनौँ क्रिकेट समर्थकहरूको सबैको चाहना चाहिँ एउटा उत्कृष्ट होस् भन्ने हो भनेपछि सानसाना अब्सटेकल्सहरूलाई चाहिँ के गर्ला, वार्ताबाट निप्ट्याउला, नभएपछि समाधान खोजौला। मलाई लाग्दैन कि अब अलिकति कसैले यहाँहरूको शङ्का हो, तपाईँ दुइटै पक्ष हेर्नुपर्छ, सबै हेर्नुपर्छ, मलाई लाग्दैन त्यसबाट कुनै अवरोध हुन्छ भन्ने।
हामीले अरू देश हेर्दाखेरि चाहिँ जस्तो यो प्रिमियर लिग जस्तो आइपिएल जसरी हजुरलाई यो भाषणमा पनि भन्नुभयो कि एउटा आर्थिक रूपमा एउटा सङ्घलाई नै सबल बनाउने हुन्छ होइन, हामीले पनि एउटा नयाँ सुरुवात गर्छौँ। यो लङ रनमा चाहिँ भनौँ अब हामीले जति पनि फ्रेन्चाइजहरू ल्याउँछौँ, नेपाली क्रिकेटलाई एउटा इन्डिपेन्डेन्टली फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउन चाहिँ कतिको भूमिका खेल्छ जस्तो लाग्छ यो लिगले?
मलाई लाग्छ यही उसमा पहिलो एडिसनमा पनि हामी चाहिँ राम्रै भनौँ न खेलाडीहरूलाई पनि र क्रिकेट सङ्घलाई पनि राम्रै खालको एउटा प्लान चाहिँ हाम्रो संयोजकजीले बनाउनु भएको छ। मलाई लाग्छ क्रिकेट सङ्घ चाहिँ सबल हुन्छ, यो लिगबाट क्रिकेट सङ्घ आर्थिक रूपले सबल हुन्छ, जसले गर्दाखेरि जिल्ला क्षेत्रका साथीहरूलाई होइन खेलाडीहरूलाई र क्रिकेटको ग्रासरुट डेभलपमेन्टमा त्यसको ठुलो भूमिका हुन्छ।